प्याज काट्दैछ हाम्रो सन्ध्याले। अनि यहाँ रहेको छ करेन्ट नुडल्स।
साथीहरू, यहाँ चाहिँ अन्डा पनि छ। अब अन्डाको टक्क अमलेट बनाउने हो।
रेडी भइसकेको छ हाम्रो खानेकुरा, अमलेट अनि चाउमिन। कस्तो छ? Good.
Hello everyone, welcome once again to channel. सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ अनि म पनि सन्चै छु। अनि आज फेरि नयाँ दिन अनि नयाँ भिडियो लिएर आइसकेको छु यहाँहरूमा। अनि आज चाहिँ म बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। यहाँनिर जङ्गलबाट देख्न सक्नुहुनेछ, मेरो पछाडि माथि माथि कुहिरोहरू उडिरहेको छ नि त, यो माथि माथि डाँडा हुँदी चाहिँ, यो भिरको टुप्पा हुँदी चाहिँ। अनि त्यस पछाडि म चाहिँ यहाँनिर छु जङ्गलमा। म के गर्न आएको छु भने चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ, यता मेरो यहाँ छ डोको। अनि यहाँ मैले अघि नै काटिसकेको छु चारो अलिकति। अनि यहाँनिर देख्न सक्नुहुनेछ, यति मजाले चारोहरू पलाएको छ जङ्गलमा। अहिले चाहिँ हाम्रोतिर यो चारोहरूको चाहिँ अहिले चाहिँ दुःख हुँदैन क्या, यस्तो राम्रो पलाएको छ। यो सबै सुँगुरको चारोहरू यति मजाले पलाएको छ। अनि म चाहिँ आएको छु सुँगुरलाई चारो काट्नको लागि बिहान बिहानै। अनि तपाईँहरू सुन्न सक्नुहुनेछ, हाम्रो गाउँघरमा जङ्गलमा यति मजाले चराहरू कराइरहेको छ। अहिले चाहिँ अलिक छोडेको छ, अघि चाहिँ यति मजाले कराएको थियो, चार पाँच खालको कराइरहेको थियो अघि चाहिँ। अहिले चाहिँ छोडिसकेको छ लगभग साथीहरू। अनि म चाहिँ आज चाहिँ, आजको मौसम चाहिँ फेरि यस्तो छ कि अब पानी पर्ला पर्ला जस्तो छ होइन, आउँछ होला भरे भरेतिर पानी चाहिँ। घाम नलागेको 2-3 दिन भयो हाम्रोतिर। पानी पर्दा चाहिँ ठिक्क हुन्छ शीतल, घाम लाग्यो भने चाहिँ फेरि पुरा गर्मी हुन्छ क्या हाम्रोतिर पनि। अहिले गाउँघरतिर पुरा गर्मी बढेको छ। अब चाहिँ म यहाँ अलिकति त काटिसकेको छु। अब चाहिँ म ढिला नगरिकन चारो काट्छु। अनि आज चाहिँ फेरि शनिबार हो नि त, अनि अब मलाई पनि ढिलो हुन्छ। आज शनिबार, आज चाहिँ हाम्रो सेवा छ, सङ्गति जान्छौँ हामी चाहिँ शनिबार। अनि तपाईँहरू कतिजना सङ्गति जानुहुन्छ? अब चाहिँ म काट्दैछु ढिला नगरिकन चारो। मेरो चारोको भारी चाहिँ पुगिसकेको छ। अनि मैले चाहिँ अब यति नै काटेँ। अनि अब चारो चाहिँ रहेछ धेरै नै यहाँ आउँदी, अनि यता आउँदी नि मजाले पलाइरहेको रहेछ। मैले यताउति चाहिँ काटिनँ, यताउति काटेँ, अनि यहाँ अलिकति काटेँ। अघि म आएको बाटो यता हो, यता पनि मैले काटिवरी आएको छु। अब चाहिँ म घर जानुपर्ने हुन्छ, अनि ढिलो हुन्छ नि त मलाई फेरि सङ्गति जानुको लागि। अनि त्यही भएर आज चाहिँ म यति नै काटेर लान्छु। भरे सङ्गतिबाट आएर यदि टाइम भएछ भने फेरि पनि काट्छु। चारो चाहिँ कति काट्दा नि पुग्दैन नि त। अब चाहिँ मेरो भारी पुगिसकेको छ, म यति नै लानेछु। यहीँदेखि आएको नि त अघि म चाहिँ, अब यतैबाट जानेछु। यस्तो घरि घरि चारो चाहिँ मजाले पलाएको रहेछ कि यहाँ आउँदै काट्दाखेरि चाहिँ मजाले काट्दा। अब मैले चाहिँ अलिकति टाइम नभएर म चाहिँ थोरै नै काटेर लगेँ। अनि यहाँ आउँदी पनि छ क्या, यहाँ आउँदी भर्खर पलाउँदै रहेछ यहाँ चाहिँ। अनि यहाँ मुनि मुनि पनि छ। म चाहिँ यहाँ काटेर अघि यतापट्टि काटेँ। अब चाहिँ म अर्कोचोटि आउँदा चाहिँ मजाले काटेर लानेछु। यहाँ आउँदै चाहिँ अघि मैले काटिवरी उतापट्टि गएको थिएँ नि त। अनि यहाँ अस्ति मैले चाहिँ उहाँ माथि बारी छ कि त्यहाँ बारीमा आएको थिएँ। त्यहाँ बारीमा आउँदाखेरि चाहिँ मैले यहाँ पनि देखेको थिएँ नि त। अनि यताउति काटेको अघि चाहिँ। कुहिरो हेर्नु न, ड्याम ड्याम आइसक्यो। साथीहरू, गाउँघरको मौसम यस्तै छ अहिले। तर मलाई यस्तो मौसम चाहिँ एकदम मनपर्छ क्या, फेरि शीतल भएको, कुहिरो आएको। यहाँ चाहिँ फेरि यस्तो छ क्या, अलैँची बारी नै अलैँची बारी, यसको बिचबाट जानुपर्ने हुन्छ। भारी छ भने अलिक अप्ठ्यारो गाह्रो हुन्छ अलैँचीले तानेर। आम्मामा, के हो यस्तो बाक्लो अलैँची। ल, म चाहिँ बाटोमा निस्किसकेको छु। अनि मौसम यहाँदेखि देखिन्छ नि त। अब चाहिँ यहाँ पल्लोपट्टिबाट मैले चाहिँ चारो काटेर ल्याएको। आजको मौसम कुहिरो मजाले उडिरहेको छ। यस्तो छ साथीहरू। म चाहिँ उपरबाट आएको नि त अघि। यहाँ छ हाम्रो घर, हाम्रो गाउँघर यस्तै छ, शीतल छ। अनि यो चाहिँ बाटो आएको छ हाम्रोतिर, यसरी रोड। यहाँदेखि म रोडै रोड, अब ठ्याक्कै घरै पुग्छ रोडै रोड। यहाँदेखि म यता अघि यहाँदेखि आएको। ए ओ तल चाहिँ देख्छ कि देख्दैन, तर यहाँनिर घाँस काट्दै हुनुहुँदो रहेछ हाम्रो दाजुहरू। मेरो फोनले राम्रोसँग जुम त गर्दैन, तर पनि यस्तो छ हालत। अब दिनको मौसमको हालत यस्तो छ। पानी आउन आँटिसक्यो साथीहरू, हाम्रो गाउँघरतिर यस्तै छ मौसम। अब चाहिँ म धेर गफ गर्दिनँ, घर जानुपर्ने हुन्छ। अहिले यस्तो बर्खाको टाइम छ होइन, अब यस्तो पानीहरू कुदिरहेको छ यता, अब के भन्छ पहिरोहरू गइरहेको छ अलिअलि होइन। अनि बाटोहरू यस्तो छ नि त हाम्रो गाउँको चाहिँ, तर यो बाटो चाहिँ एकदम सजिलो र अनि छिट्टो छ अरे नि त अर्को बाटोभन्दा। त्यही भएर चाहिँ यो बाटो चाहिँ अझै पनि पानी आए पनि पहिरै गए पनि गाडीहरू चाहिँ कुद्दैछ। माटोहरू त्यो ढुङ्गाहरू लडेर आएकोहरू पन्साउँदै भए पनि यो बाटो चाहिँ गाडी कुद्दैछ। बर्खामा हिउँदै बर्खै यो गाडी चाहिँ यो बाटोमा चाहिँ कुद्दैछ। अनि पोहोर मात्रै त खनेको हो नि त, यो भर्खर एक वर्ष हुँदैछ यो बाटो आएको हाम्रो घरको छेउमा होइन। बाटो त हाम्रो गाउँमा पहिल्यै आएको मेन मेन बाटो चाहिँ, तर यो अब यसरी बाटो चाहिँ हाम्रो घर गाउँभित्र चाहिँ पोहोर मात्रै आएको नि त, तर पनि गाडी चाहिँ कुद्दैछ यस्तै बाटोमा भए पनि। देख्न सक्नुहुनेछ पानीहरू बगेर आइरहेको छ माथिबाट। यसरी पानी चाहिँ कटाउनु पर्ने हुन्छ नि त, नत्र भने त लड्छ, पहिरो लड्छ नि त। अहिले चाहिँ म घर आइसकेको छु चारो लिएर सर्लक्क लाएर। यहाँ म एउटा कुरा देखाउँछु। यो बेगुना चाहिँ कति मजाले फुलिरहेछ, सानो झ्याङ छ र पनि फुल चाहिँ यस्तो खतरा फुलिरहेछ, यति राम्रो फुलिरहेको छ नि यसले। यता चाहिँ सेन्चुरी हो, यो चाहिँ बेगुनिया कत्रो कत्रो थुङ्गा फुलिरहेको क्या, कलर कलरको छ। यो पहेँलो, यहाँ तल चाहिँ गाडा पनि छ तर फुलेको छैन गाडा कलरको चाहिँ। अब चाहिँ म साथीहरू यहाँनिर चारो काट्नेछु। अघि म गएको चाहिँ ठाउँ चाहिँ यहाँ हो, यहाँबाट मैले भिडियो गरेको थिएँ अघि।
अहिलेको हालसाल मौसम यस्तो छ हाम्रो गाउँघरको। अहिले चाहिँ रात पर्न लागिसकेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ पछाडि कुहिरो कस्तो मजाले बसिरहेको छ। मेरो अनुहारमा हल्का डन्डीफोर आइरहेको छ, तर त्यस्तो देखिएको छैन, हल्का अलिअलि। बर्खामा चाहिँ मलाई डन्डीफोर आउँछ ओइली फेस भएको कारणले। साथीहरू, अहिले चाहिँ साँझ पर्न लागिसकेको छ। अब चाहिँ हामी चाहिँ यो बेलुकाको साँझको समयमा चाहिँ के गर्छौँ त भने म तपाईँहरूलाई देखाउँछु। अनि यहाँनिर बिहान मैले खोले पनि काटेर पकाइसकेको छु। अनि आज चाहिँ हामी शनिबार सङ्गति गएर आएर अब बेलुकाको खाना म बनाउन लागिरहेको छु। साथीहरू, तपाईँहरूलाई म देखाउँछु। ल, यहाँ चाहिँ प्याज काट्दैछ हाम्रो सन्ध्याले। अनि यहाँ रहेको छ करेन्ट नुडल्स। अनि मैले चाहिँ सोचेको थिएँ यो मात्रै खाने भएर, तर पसलमा चाहिँ यो सकिसकेको छ, 3 प्याकेट मात्रै छ त्यसको। त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर थुक्पा ल्याएको छु। अनि यो थुक्पासँग मिक्स गरेर अब यसको मसलाहरूले यसलाई पनि मिठो बनाउँछ नि त, चाउमिन बनाएर खाने भएर चाहिँ। अनि यो प्याज भइहाल्यो। अनि यहाँनिर मैले चाहिँ पानी तताइरहेको छु, पानी उम्लिन लागिरहेको छ, त्यसको लागि तयारी एउटाले गर्दैछ, यहाँ प्याज काट्दैछ। अनि म चाहिँ अब यहाँनिर तयार गर्छु। अनि मैले चाहिँ आज के भुलेछु भने चाउमिन मसला ल्याएको थिएँ, त्यो चाहिँ मैले पसलमै भुलेछु। यस्तै हो दिमाग खुस्केपछि। अनि यसले चाहिँ यहाँनिर रेडी गर्दैछ। अब हामी आज चाहिँ खानेछौँ। कति भात खानु भनेर बेला बेला मुख फेरौँ भनेर गरे, तर आज चाउमिन मसला चाहिँ बिर्सेर चाहिँ मैले गल्ती गरेछु। अनि पानी फेरि पर्न लागिरहेको छ, पानी पर्दैछ है, हाम्रोतिर चाहिँ पानी पर्दैछ, पानी यसरी पर्दैछ। मेरो चाहिँ फोनमा चार्ज नभएर मम्मीकोबाट भिडियो गरेको, तर यो कस्तो कस्तो देखिरहेको छ, अलिक यो माथि माथि चाहिँ कस्तो देखिरहेछ क्या। हुनु त यतापट्टि चाहिँ ठाउँ त्यस्तै नै यो धुमिरहेछ, पानी परिरहेछ।
साथीहरू, यहाँ चाहिँ अन्डा पनि छ। अब अन्डाको टक्क अमलेट बनाउने हो।
यहाँ चाहिँ यो अन्डा चाहिँ अघि ल्याउँदा ल्याउँदै खुच्चेको थियो। अनि यसलाई चाहिँ अमलेट बनाउनुको लागि चाहिँ यसलाई म एकैचोटि बनाइदिनु पर्यो सबै घोलेर। छिटो नि काटिसकिस्, छिटो गर। प्याज अलिक कम भएको अवस्था, प्याज काट्नेले अलिक ढिलो गरेको अवस्था। यसरी एकैचोटि घोलेर अमलेट बनायो भने चाहिँ झन्झट गरिराख्नु पर्दैन नि त एउटा एउटालाई। यसमा अलिअलि मसलाहरू लगाइदिनुपर्छ। यहाँ हल्का मसला, यसमा हल्का नुनहरू, त्यो चर्को हुन्छ होला। यसलाई त्यस्तै घोलेर
यो चाहिँ रेडी भइसकेको छ। म यसलाई चाहिँ एकछिनबाट बनाउँछु। ल, यहाँ चाहिँ चाउमिनको लागि चाहिँ यहाँ पाकिसकेको छ, रेडी भइसकेको छ। अब चाहिँ यसलाई म एकछिन छोडिदिन्छु सेलाउनको लागि, अनि म चाहिँ अन्डा बनाउँछु।
अब चाहिँ म अन्डा बनाउन गइरहेको छु। ला, तेल दिएर हालेछु। साथीहरू, अम्लेट बनाउन गइरहेको छु। अब यसरी अघि बनाएकोलाई मजाले मलमल पार्ने हो, यति जति हालिदिने हो। ल, मैले निकालिसकेको छु। आमा, कस्तो रातो देखाएको छ त हौ, तर यस्तो साह्रो डढेको चाहिँ छैन है यहाँनिर। तेल चाहिँ कम्ता जाँदैन हौ। खाने त्यतिकै। उसिनिदिनु रे, उसिनिदिनु त। अन्डा भन्दै माग्दैछ। यहाँनिर अम्लेट पनि रेडी भइसकेको छ। मैले चाहिँ बनाइसकेको छु अम्लेट। यहाँ चाहिँ करेन्ट चाउचाउ उम्लिँदैछ। मैले चाहिँ थुक्पा र करेन्ट चाउचाउलाई चाहिँ फाल्टो फाल्टै उमालेको, किनभने यो छिटो पाक्छ, त्यो अलिक ढिलो पाक्छ नि त। त्यही भएको कारणले चाहिँ मैले चाहिँ यसलाई चाहिँ फाल्टो फाल्टै पकाइरहेको छु। अनि यहाँ पाक्दैछ।
यहाँनिर बनाउनु लागेको अनि यो चाहिँ अघि टाँसेको रहेछ अलिअलि, त्यसमै बनाइदिनु लागेको छु साथीहरू। धेरै पो भयो कि। यो चाउमिनमा हाल्ने चाहिँ खासमा केही पनि छैन, कोपी, क्याप्सिकम अनि त्यो गाजरहरू भए चाहिँ एकदम राम्रो हुन्थ्यो नि त। तर यहाँ गाउँघरमा चाहिँ खासै केही पाउँदैन अनि एकदम सादा चाउमिन बनाउन गइरहेको छु। सादा चाउमिन कस्तो हुन्छ हेर्नु होला। कस्तो पहेँलो देखेको यो मम्मीको फोनबाट त, तर यस्तो साह्रो पहेँलो चाहिँ छैन, यो फोनै यस्तो रहेछ, क्यामेरै पहेँलो न पहेँलो देखिरहेछ हो, कति पहेँलो देखिरहेछ, तर यस्तो साह्रो पहेँलो चाहिँ छैन है। यो चाहिँ यो हाल त यहाँ गप्पै बिस्तारै तर ल। माथिको करेन्ट पनि लिएर लगाइदिउँ अब एकैचोटि। हाल्दै टकटक पार्न। अब उयो पनि मरमसलाहरू पनि लिएर लगाइदिउँ त। प्याज होइन हौ, हो त्यो नि चाउचाउको मसलाहरू जति सबै। कलर चाहिँ लिन, कलर कलर। कलर हौ, खुर्सानी लिएर लाउँछ नि यो त, रातो झोल झोल झोल। ल फाइनली चाउमिन चाहिँ रेडी भइसकेको छ। यो क्यामेराले कस्तो देखाएको हौ, घरि पहेँलो देखाउँछ, घरि काँचै नपाकेको जस्तो देखाउँछ। तर साँच्चै आजको दिन चाहिँ मैले आजसम्म पकाएको चाउमिन मध्येको दामी भएको छ आज चाहिँ। कस्तो देखाएको हौ।
अझै तातो पानी चियाहरू
रेडी भइसकेको छ हाम्रो खानेकुरा, अमलेट अनि चाउमिन।
सेल आएछ त्यो।
लु लु सन्ध्या, लु सबैजना आउनु है, लु चाउमिन खानु। सानबीको यहाँ फेरि फाल्टै छ, सादा तरिकाले।
अघि मसला।
आमामामा खाइ दामी छ सानबीको। लु अलि यता सरेर लु मिलेर बसौँ अनि खाउँ। दामी। ए साँच्चै त्यहाँ छ प्याज, बाँड त। कस्तो दामी भएछ। यहाँ पिरो खाने हो भने यहाँ पिरो लाएर खाँदा हुन्छ। सन्ध्या कस्तो भयो? ऊ सानबीले। अब हामी सबैजना भएर खाँदैछौँ।
भने कस्तो भयो, खाएर भन्नु ल।
मिठो छ।
कस्तो भयो रेडी? जान्वी, गुड गर्नु त, कस्तो छ? गुड। निर्ता, कस्तो छ?
एकदमै।
कस्तो छ?
यस्तो छ।
यो
सबै दामी भएको रहेछ। योचोटि चाहिँ मैले
खोइ कस्तो आधी आधी देख्छु।
दामी भएछ।
ऊ।